कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी बिमस्टेक विशेषमा त्यही क्षेत्रका विभिन्न विज्ञहरूसँग छलफल गर्दैछौँ। यतिखेर छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं सार्क उद्योग वाणिज्य सङ्घका वर्तमान उपाध्यक्ष चण्डीराज ढकाल। ढकालजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भोलिदेखि नेपालमा हुन लागेको यो बिमस्टेकको चौथौँ शिखर बैठक आर्थिक कोणबाट हेर्दा नेपाल जस्तो मुलुकले यसबाट लिन सक्ने फाइदा अथवा आर्थिक कोणबाट हेर्दा यसको औचित्य, यसको सान्दर्भिकता तपाईँ के पाउनुहुन्छ?
अब एक हिसाबले भने बिमस्टेकको सम्मेलन त सुरु नै भइसकेको छ। भोलि त त्यसको एउटा फर्मल्ली त्यसको उद्घाटन मात्रै हो हैन, हेड अफ the स्टेटहरूबाट हैन गर्ने। अब वास्तवमा के छ भने नि, हरेक सम्मेलनहरू, हरेक समिटहरू चाहिँ कुनै न कुनै उद्देश्यबाट चाहिँ गाइडेड भएकै हुन्छन् हैन। अब मेन कुरा त्यसबाट आयोजक राष्ट्रले या हामी जस्तो राष्ट्रहरू जुन अब ल्यान्डलक पनि छ, अब लिस्ट डेभलप पनि भनौँ, डेभलपिङ कन्ट्रीको उन्मुख पनि भनौँ, त्यस्तो राष्ट्रले यसबाट के प्राप्त गर्ने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, हिजोको दिनमा वास्तवमा सार्कको पनि गठन चाहिँ यिनै उद्देश्यहरूको अनुरूप भएको थियो र वास्तवमा आज त सार्कले एउटा साँच्चीकै भन्नुहुन्छ भने सार्क राष्ट्रले पनि त्यो अवस्थामा हरेक देशका चाहिँ आइडेन्टिफाइड भएका कुनै न कुनै वस्तुहरूलाई कमसेकम त्यसलाई पिक गर्ने र त्यो राष्ट्रको आर्थिक विकास र सामाजिक विकासको लागि त्यसले योगदान पुर्याउन सक्ने वस्तुहरू र त्यहाँका नेचुरल रिसोर्सेसहरू, चाहे नेपालको लागि जलविद्युत होला, हाइएस्ट एभरेस्ट होइन पिक अफ the world होला, त्यस्तै बङ्गलादेशको ग्यास होला, भारतको त्यस्तै विभिन्न रिलिजियन सेक्टरका कुरा, धार्मिक पर्यटन स्थलहरूका कुरा होलान्, पाकिस्तानको कृषि र कटनका कुराहरू होलान्, श्रीलङ्का, माने यिनै विभिन्न उद्देश्य अन्तर्गत चाहिँ हामीले कमसेकम त्यो सार्कको चाहिँ गठन भएको थियो क्षेत्रीय गठन, उनीहरूले त्यो त्यहाँको कला संस्कृति, त्यहाँको सम्भावना, त्यहाँको राज्य व्यवस्थापन र बृहत्तर त्यहाँ जनताको हितको लागि भन्ने उद्देश्यका साथ त्यो गठन भएको थियो।
धार्मिक पर्यटकीय स्थलहरू,
र अब आज अहिले आएर वास्तवमा 2016मा इस्लामाबादमा उसमा चाहिँ के अरे यो सार्कको गठन हुनु, के अरे सम्मेलन हुनुपर्ने शिखर बैठक त्यो अहिलेसम्म हुन सकेको छैन।
शिखर बैठक, हजुर,
अब यो बिमस्टेक अहिले को उसबाट अर्को 7वटा राष्ट्रको बिचमा चाहिँ अहिले अब यो सम्मेलन हुन गइरहेको छ होइन। वास्तवमा हेर्नु भने यो मलाई लाग्छ चौथो सम्मेलन नेपालमा चाहिँ नेपालले यसलाई होस्ट गरेको छ।
चौथो सम्मेलन, हजुर,
यो बिमस्टेकबाट पनि नेपालले खासै फाइदा लिन सकेको चाहिँ हामीले देखिरहेका छैनौँ। र मैले भने नि, कुनै पनि सङ्घ सङ्गठनको या कुनै पनि विषयवस्तुको उद्देश्य भनेको जनहितकै लागि, राम्रो कामकै लागि हुन्छ, त्यसबाट कसरी फाइदा लिने भन्ने कुराहरू चाहिँ हो।
हजुर
मलाई लाग्छ अब बिमस्टेकमा अब अहिले जुन अब हिजो सार्क किन यसले नियमितता पाएन, किन पूर्णता पाएन भन्दाखेरि अब हामीले जुन उद्देश्यको अनुसार यसलाई गठन गरेका थियौँ त्योभन्दा पोलिटिकल रिजनहरूले गर्दाखेरि, केही राष्ट्रहरूको बिचको डिफरेन्सेसको कारणले गर्दाखेरि यो चाहिँ रियली यसले गियरअप हुन पाएन।
हजुर।
अब यो कुरामा अरू सदस्य राष्ट्रहरूले पनि साँच्चीकै जुन खेल्नुपर्ने भूमिका कता कता खेल्न नसकेको हो कि। हुन त अब अहिले वास्तवमा मैले केही दिन अगाडि नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूसँग यही सार्कका विषयवस्तुमा छलफल हुँदा होइन सार्कको पनि यो सम्मेलनलाई हामी नियमित गर्नुपर्छ, यो एउटा हिजो लामो उद्देश्यका साथ स्थापित भएर यसको त पूर्वाधार गठन भएर सचिवालय स्थापित भएर एक किसिमको त्यो एउटा भनि नि यो टेकअप मोडमा पुगिसकेको अवस्था थियो। अब भन्दाखेरि बिमस्टेकका कुराहरू आए। अब यो एक हिसाबले हेर्दा
म अलिकता ढकालजी यो सार्कसँगै जोडौँ न होइन, तपाईँले अघि सङ्केत गर्नुभयो 2016मै पाकिस्तानमा हुनुपर्ने सार्कको शिखर सम्मेलन हुन सकेन, त्यसमा भारतीय चासोको कुरा अलिकति आइराखेको छ। राजनीतिक कोणबाट क्षेत्रीय राजनीतिको कुरा गर्ने हो भने
सेक्युरिटीका कुराहरू,
भारतले विशेष गरी सार्कमा चाहिँ पाकिस्तानलाई साइड लगाएर पाकिस्तानको एउटा सहभागिता नभएको बिमस्टेकलाई अगाडि बढाउन खोज्या भन्ने कुरा भारतीय मिडियाहरूले दाबी गरिराखेको अवस्था हो यतिखेर, अरू कसैले गरेको विश्लेषण भन्दा पनि त्यो हो स्थिति होइन। अब सार्कलाई अलिकता साइड लगाएर बिमस्टेकलाई अगाडि बढाउने र क्षेत्रीय सङ्गठनको रूपमा बिमस्टेकको नेतृत्व गर्ने, जहाँ चाहिँ अलिकता आन्तरिक रूपमा एक खालको शत्रुतापूर्ण व्यवहार रहेको भनौँ न होइन, एक खालको अलि कन्ट्रोभर्सी कामहरू भइराखेका भारत र पाकिस्तान अहिले अलग अब यो कम्तीमा यसमा छैन, बिमस्टेकमा छैन पाकिस्तान र अफगानिस्तान, सार्कका अन्य राष्ट्रहरू सदस्य राष्ट्रहरू छन् होइन।
डिफरेन्सेस भनौँ न, मालदिप्स पनि छैन।
त्यो हिसाबले हेर्दाखेरि बिमस्टेक चाहिँ सार्कभन्दा अलि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ कि भन्ने अपेक्षाहरू पनि छन्।
होइन, मैले अब यसमा के छ भने तपाईँले भनेको ठिक हो, यहाँ पाकिस्तानको मात्रै कुरा आएन, अफगानिस्तान पनि छैन, मालदिप्स पनि छैन भन्दा सार्कको लागि भएका सदस्यता प्राप्त गरेर त्यो मिसनमा हिँडेका तिनवटा अरू राष्ट्र पनि छैनन्।
हजुर
अब बिमस्टेकको पनि आज चौथो सम्मेलन त हामी गर्दैछौँ, त यसले साँच्चीकै त्यसलाई चाहिँ एकदमै गियरअप गर्नु थियो भने त त्यो पनि भइहाल्थ्यो नि।
हजुर, त्यही त।
त यसबाट वास्तवमा अब हुन त यसले यसका मेन उद्देश्यहरूमा अब जलवायुका कुराहरू गर्छन्, पोभर्टी एलिभेसनका कुराहरू गर्छन्, आर्थिक व्यापार बोर्डर फ्री ट्रेडका कुराहरू गरिएको छ, जलस्रोतको कुराहरू आएको छ होइन।
अब छन् कुराहरू त धेरै छन् होइन।
अब तर त्यो कुराहरू यो अहिलेसम्म एउटा मोडालिटी त बन्नु पर्थ्यो नि त, त्यो मोडालिटी पनि बन्न नसकेको अवस्थाहरू छ। तर एउटा कुरा के छ भने हेर्नुहोस्, अब अहिले संसारै यस्तो हिसाबले परिवर्तित रूपमा गएको छ। अब G7 को भनेर एउटा छुट्टै राष्ट्रको गठन छ, युरोपियन युनियन भन्ने छ, कोपा भनेर अमेरिकनहरूको उनीहरूको चाहिँ साउथ अमेरिकातिरको त्यो छ, अरू अरू विभिन्न किसिमका रिजनल र एउटा के अरे कन्टिनेन्टका पनि आफ्नै किसिमका चाहिँ सङ्गठनहरू स्थापित भएका छन्।
क्षेत्रीय सङ्गठनहरू छन् कि सफल पनि भएका छन्, असफल भएका उदाहरण पनि छन्।
र अहिले अब चाहिँ चिनले OBOR भनेर लिएर गएको छ। अस्ति भर्खरै पनि हामीले चिनमा चाहिँ सार्क र के भनेदेखि चाइना के अरे चाइना सार्क बिजनेस फोरम भनेर बिजनेस फोरम र अर्को युनान इन्डियन ओसन पर्सपेक्टिभ र OBR one belt one road initiative भनेर चाहिँ एउटा ठुलो सेमिनारहरू पनि भएको थियो। त्यसमा धेरै एक्सपर्टहरूले भाग लिएका थिए। त्यसमा हामीले नेपालको तर्फबाट, म सार्कको तर्फबाट मैले सहभागिता पनि गरेको थिएँ। र पर्सि सेप्टेम्बर 16देखि छेन्दुमा फेरि अर्को चाहिँ ठुलो चाहिँ के अरे बिजनेस डायलग फोरम भनेर चाहिँ अर्को चाहिँ र विभिन्न नेपालका विभिन्न सेक्टरहरूमा बिजनेस पोटेन्सियल भएका एरियाहरू र यसले ओभरअल सार्कमा र वास्तवमा चिनले पनि अहिले के भने वास्तवमा यता सार्क हामी को हाम्रो जुन एउटा सङ्गठन कता कता डिफरेन्सेसले कमजोर भइरहेको अवस्थामा यही सार्कको पेरिफेरीमा चिन एग्रेसिभली आइरहेको अवस्थाहरू पनि छ। तर अन्ततगत अब सकारात्मक रूपले हेर्ने हो भने ठुला राष्ट्रहरूले आफ्नो धारणालाई स्थापित गराउने, बजारको व्यवस्थापन बृहत्तर व्यवस्थापन गर्ने। अब जस्तो भनौँ न, अहिले तपाईँ देखिराख्नु भएको छ चिनमा अमेरिकाले चाहिँ कतिपय वस्तुमा चाहिँ भन्सार दर वृद्धि गरेको छ।
हजुर,
आज एन्टी डम्पिङ ड्युटी लगाएर चाहिँ युरोपले अर्को खेल खेलिरहेको अवस्थामा अब यो मैले अघि इन्डियन ओसनको कुरा गरेँ, त्यसमा 66वटा राष्ट्रहरू त्यो रिङमा आउँदो रहेछ। त्यसलाई OBOR नामबाट चिनले एउटा त्यो आफ्नो बजारको रूपमा उसले त इभन सार्कलाई पनि त्यही पेरिफेरीभित्र राखेर चाहिँ उसले अगाडि बढ्न खोजिरहेको छ।
राखेर
यही अवस्थामा कता कता बिमस्टेक भनेर मलाई लाग्छ हाम्रो छिमेकी मुलुक भारतले अब एउटा पोलिटिकली आफ्नो एजेन्डालाई स्थापित गर्न, अर्को व्यावसायिक व्यापारिक दृष्टिकोणले पनि आफ्नो बजार विस्तार गर्नको लागि र यो क्षेत्रको रिसोर्सेसहरूलाई मोबिलाइज गर्नलाई लाइक माइन्डेड राष्ट्रहरूको बिचबाट चाहिँ यसले चाहिँ यसलाई अलिकति इनिसिएटिभ गरेको जस्तो लाग्छ।
हो
तर म अहिले पनि भन्छु, सार्कका केही भएका डिफरेन्सेसहरूलाई पन्छाएर हिजो एउटा नर्म्स र भ्यालुभित्र स्थापित भएको सार्क थियो, त्यो भित्रका केही डिफरेन्सेसहरूलाई एड्रेस पनि भइसकेका छन्, त्यसको पूर्वाधार गठन भइसकेको छ।
हो
सार्कले साफ्टा भनेर बिजनेस ह्यापनिङको लागि त्यसका नर्म्स र भ्यालु डेभलप गरेर त्यसलाई ओभरअल रिभ्यू गरेर अब कतिपय वस्तुलाई ट्यारिफ नन ट्यारिफ बेरियरमा नन ट्यारिफ बेरियर भएका प्रोडक्टहरूलाई लिएर जानुपर्ने अवस्थाहरू छ भने कतिपय आइडेन्टिफाई गरेका प्रोडक्ट छन् त्यसलाई अनलक गरेर जानुपर्ने अवस्थाहरू पनि छ।
हो।
भन्दाखेरि त्यसलाई पनि ओभरलुक गरेर जान सक्ने अवस्थाहरू चाहिँ छैन। अब यो बिमस्टेककै कुरा हेर्दा नेपालले
भनेपछि सार्कको औचित्य अहिले पनि छ।
सार्कको औचित्य छ
बिमस्टेकलाई सार्कलाई एउटा प्रतिस्थापन गर्न खोजेको भन्ने खालका विश्लेषण पनि भइराखेका छन् र क्षेत्रीय शक्ति राष्ट्रहरूले विशेष गरी सार्कभन्दा बिमस्टेक आफू अनुकूल हुन्छ कि भन्ने कोणबाट पनि यसलाई अगाडि बढाउन खोजेको भन्ने दाबीहरू भइराखेका छ नि होइन?
होइन। मैले अघि भने वास्तवमा यो कुरा बजारमा होइन, केही विश्लेषकहरूले, आर्थिक विश्लेषक भन्नुहोस्, राजनीतिक विश्लेषकहरू भन्नुहोस्, ले यो कुराहरूलाई भनिरहेका छन् र कता कता हेर्दा त्यसमा सत्यता पनि देखिन्छ होइन।
हो
तर मैले भने नि, अब हामीले कुनै डिफरेन्सले गर्दा सार्कलाई छोडेर बिमस्टेकमा गयौँ, अब फेरि यहाँ पनि केही डिफरेन्स आयो भने बिमस्टेक छोडेर फेरि कतातिर जाने त भन्दाखेरि मलाई के लाग्छ भने होला हिजो सेक्युरिटीका कुराहरू भारतले उठाएको छ, त्यसमा केही संवेदनशीलता पनि छ, देखिन्छ पनि होइन।
ओ त्यही त भनेपछि
तर ती चिजलाई चाहिँ मलाई लाग्छ अरू सदस्य राष्ट्रहरूले नि अलिकति इफेक्टिभ रोल खेलेर अगाडि बढ्नुपर्छ। जस्तो अहिले म एउटा कुरा भन्दैछु, सार्कको अब हामी त प्राइभेट सेक्टरको सार्क सिसिआईको भर्खरै 3-4 महिना अगाडि मात्रै नयाँ नेतृत्व आएको छ, जसमा अध्यक्ष चाहिँ श्रीलङ्काको हुनुहुन्छ।
अब हजुर
त्यसपछि हामीले वास्तवमा हाम्रो तर्फबाट बिजनेस व्यापारलाई मा सहभागिता गराउने, त्यहाँका सम्भावनाहरूलाई मा इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने, इन्भेस्टमेन्टको वातावरण बनाउने, इन्भेस्टरहरूको लागि एउटा चाहिँ के अरे इन्भाइरोमेन्ट बनाउने त हामीले गरेका छौँ नै। तर त्यो पछि हामीले वास्तवमा अहिले सार्क डेभलपमेन्ट फन्डको बारेमा ठुलो एउटा दिल्लीमा मिटिङ थियो, त्यहाँ गऱ्यौँ। हामीले अस्ति भर्खरै बङ्गलादेशमा गएर एउटा चाहिँ हाम्रो इसी मिटिङ गरेर त्यहाँको सरकारी निकायलाई हेर्नु, यो सार्कलाई चाहिँ रिभाइभ गर्नु पऱ्यो, यो सार्कलाई इफेक्टिभ बनाउनु पऱ्यो। किनभने हिजो सार्कको जसरी गठन भयो त्यो गठनको त्यही स्पिरिटमा यो सार्क सिसिआईको पनि गठन भएको थियो होइन।
त्यही त। यसमा मिटिङ मात्रै भइराखेको छ कि केही काम पनि भइराखेको छ ढकालजी?
अनि होइन अहिले हाम्रो भएको छ, अहिले
तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन सार्क उद्योग वाणिज्य सङ्घको, श्रीलङ्काको अध्यक्ष।
अनि मैले त्यही भन्दैछु, अहिले हामीले हरेक देशको भाइ उपाध्यक्षज्यूहरूले या हामी प्रेसिडेन्ट हामी मिलेर त्यहाँ त्यो देशको राज्य प्रमुखहरू, राज्यका जिम्मेवार व्यक्तिहरूलाई या उहाँहरूको डिप्लोमेटिक कम्युनिटीहरूको तर्फबाट युनिटहरूबाट पनि हामीले चाहिँ के भने यो कारणले अहिले पनि यसको चाहिँ आवश्यकता छ है, यसलाई ओभररुल गरेर हामी चाहिँ स्याडोमा राखेर जान सक्ने वस्तुस्थिति अहिले पनि छैन। त्यो गर्नासाथ अर्को कुनै विषयवस्तु त्यहाँ प्रवेश हुनसक्छ, जसले गर्दाखेरि फेरि त्यो एउटा सुरुदेखि त्यो एउटा कन्फ्युजन मात्रै होइन कि यो अर्को स्पिरिटलाई पनि त्यसले चाहिँ काहीँ न काहीँ डिस्टर्ब गर्न सक्छ भन्ने कुराहरू हामी गरेको छौँ। हेर्नुहोस्, अहिले चाहे बिमस्टेकको कुरा गर्नुहोस्, चाहे इन्डियाले ल्याएको ओबिओआरका कुरा गर्नुहोस्, चाहे सार्कका कुरा गर्नुहोस्, G7का कुरा गर्नुहोस्, या तपाईँ जुनसुकै युरोपियन युनियन, सबैको एउटै उद्देश्य के छ भने border free trade, investment friendly environment, त्यहाँको रिसोर्सेसलाई मोबिलाइज गरेर त्यो त्यहाँको इन्कम जेनेरेसन गर्ने रिसोर्सेसको रूपमा त्यसलाई मोबिलाइज गर्ने, पोभर्टी एलिभेसनका कुराहरू, स्वास्थ्य शिक्षामा सबैको एउटा पहुँच, त्यसलाई बढी त्यसलाई के भनेदेखि प्रोडक्टिभ बनाउने होइन, बनाउने।
चिनले तर ढकालजी यसो भन्दा भन्दै पनि क्षेत्रीय सङ्गठनका अर्थ राजनीतिका नदेखिने पाटोहरू त हुँदा रहेछन्। यी भन्दा भन्दै पनि उसको लुकेको कुरा पनि हुने रहेछन्, आर्थिक स्वार्थहरू पनि हुँदा रहेछन् र त्यो आफू अनुकूलको आर्थिक स्वार्थलाई यस्ता क्षेत्रीय सङ्गठन मार्फत केही गर्न सकिन्छ कि भन्ने शक्ति राष्ट्रहरूको कारणले गर्दाखेरि पनि समस्या सिर्जना हुँदो रहेछ।
अनि यो कुरा त वास्तवमा के हो भने हरेक एउटा यो अर्थशास्त्र राजनीतिशास्त्र बुझेको मान्छेले भन्ने कुरै हुन्। अहिलेको संसारको डोमिनेसनै के छ भने शक्ति राष्ट्रहरूले त्यो आफ्नो पेरिफेरीमा भएको राष्ट्रहरूलाई एउटा एजेन्डामा ल्याएर त्यसमा आफ्नो इन्ट्रेस्टलाई त्यसलाई चाहिँ इन्ट्रेस्टलाई त्यसमा त्यसलाई समावेश गराउने हो, अनि त्यो इन्ट्रेस्टमा हामी दौडिने हो।
मैले सोध्न खोजेको चाहिँ आफू नेतृत्वमा रहने हो। अब मेरो जिज्ञासा कहाँनिर हो भने
अब जस्तो भनौँ न, अघि पनि मैले एउटा कुराहरू सुने तपाईँहरूको, वास्तवमा अब नेपालले आज काकरीबिटाबाट हामीले बङ्गलादेशको पोर्टको लागि चाहिँ खुल्ला पोर्टको चाहिँ यत्रो वर्षदेखि हामीले चाहिँ एउटा अल्टरनेटिभ पोर्ट लियौँ। अब अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले जहाज चलाउने कुराहरू गर्नुभएको छ, रेलमार्गका कुराहरू छन्, जलमार्गका कुराहरू छन्। त अब त्यो काकरबिटाबाट सानो एउटा चाहिँ केही किलोमिटरको टेरिटोरी जुन भारत सरकारको छ, त्यसबाट हामीले त्यहाँसँग जाने आवाजाहीलाई नियमित गर्न सक्यौँ। रेगुलर अरू पोर्टमा जस्तो राति दिउँसो बिहान पनि जान सक्ने वातावरण बनायौँ। अब हामी यति सानो कुराहरूमा पनि एउटा देशले अर्को देशको प्रब्लमलाई कन्सिडरेसन गर्न सकेनौँ, अर्को देशको प्रब्लमलाई हामीले आत्मसात गर्न सकेनौँ भने फेरि यस्ता रिजनल सङ्गठनमा बसेर त्यो ब्यानरभित्र बसेर हामीले लाभ के गर्ने त?
यस्ता क्षेत्रीय सङ्गठनको काम पनि के फेरि? त्यही त मैले यहाँ सोध्न खोजेको चाहिँ सार्कको पनि अध्यक्ष राष्ट्र यतिखेर नेपाललाई छ, बिमस्टेकको पनि नेपाल अध्यक्ष राष्ट्र हो होइन। नेपालमै यो चौथो शिखर बैठक भइरहेछ बिमस्टेकमा। यसमा नेपालले अथवा नेपालमा रहनुभएका आर्थिक क्षेत्रका होइन निजी क्षेत्रका विज्ञहरूले, यो क्षेत्रमा लागिरहनुभएका मान्छेहरूले जुन ढङ्गबाट एउटा प्रभावकारी ढङ्गबाट यसलाई प्रस्तुत गर्नु पर्थ्यो, आफूलाई प्रस्तुत गर्नु पर्थ्यो, आफ्ना समस्याहरूलाई राख्नु पर्थ्यो, त्यसमा पनि त कमी कमजोरी छ नि होइन ढकालजी?
होइन, अब यसमा त यहाँ सुन्नु न, अहिले हामीले चौथो सम्मेलन गर्दैछौँ। त्यो सम्मेलन गर्दा तेस्रो सम्मेलनमा जे कुरा उठाएको थियौँ अहिले चौथोमा हामी त्यही कुरा उठाउँदैछौँ भनेपछि केही कमजोरीहरू त छन्। तर मलाई लाग्छ राज्यले अब सेक्रेटरियल लेभलमा, मिनिस्टर लेभलमा, अब भोलि हेड अफ the state prime मिनिस्टरको प्रेसिडेन्टको लेभलमा चाहिँ हेड अफ the स्टेटको लेभलमा कुराहरू भइरहेका छन् भने चाहिँ अब हामी आशा गरौँ कि कमसेकम ती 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 विषयवस्तु जसको जुन उद्देश्यको लागि यसको गठन भयो त्यो उद्देश्य प्राप्तिको लागि, त्यो मिसन एचिभमेन्ट भन्छ नि, त्यो प्राप्तिको लागि केही न केही रूपमा भए पनि इफेक्टिभ रूपमा, प्रोएक्टिभ रूपबाट चाहिँ त्यसका कुराहरू सिद्धान्त सहमत मात्रै होइन कि कार्यान्वयन पक्षमा पनि आउनेछन्, जसले गर्दाखेरि राष्ट्रको बृहत्तर हित र त्यो राष्ट्रका जनताको चाहिँ दैनिकीसँग पनि त्यसले सरोकार राख्न सकोस्।
ल अब अब हजुर
जुन एउटा के भनेदेखि हामीले गर्ने अपेक्षा भनेको नभए यी यस्ता रिजनल क्षेत्रगत सङ्गठनहरूले ल्याएको कुनै एउटा उद्देश्य, जुन एउटा जुन नर्म्स छ, जुन एउटा चाहिँ रेगुलेटरी एउटा सिस्टम डेभलप गरे हुन्छ, त्यो सिस्टमभित्र त्यो हरेक राष्ट्रकोले बेनिफिट त पाउनु पऱ्यो नि काहीँ न काहीँ गएर, कि त्यसलाई पोलिटिकल बेनिफिटमा जानु पऱ्यो कि सामाजिक एउटा अपलिफ्टमेन्टको एउटा कारण हुनु पऱ्यो, होइन भने आर्थिक गतिविधि र उत्पादनलाई सहज ढङ्गबाट क्रस बोर्डर या कनेक्टिभिटी डेभलपमेन्टको लागि चाहिँ एउटा सहज वातावरण हुनु पर्यो।
अब हजुर अब त्यही त अब यो चौथौँ शिखर बैठकमा चाहिँ तपाईँले भने जस्तै अब कनेक्टिभिटीका कुरा होइन, यातायात सञ्जालको कुराहरू पनि आइराखेका छन् र विद्युत प्रसारण लाइन सञ्जालको कुरा पनि आइराखेका छ। अब निजी क्षेत्रले चाहिँ गरेको अपेक्षा र अहिले जुन कुरामा विषयवस्तु उठिराखेका छन् यसमा चाहिँ निजी क्षेत्रले कुन ढङ्गबाट हेरिराखेका छ?
होइन, हामीले त हेर्नुहोस्, मैले अघि बोल्ने क्रममा पनि धेरै कुरा समेटेँ। हामीले पनि अघि तपाईँले भन्यो नि यो विद्युत हाम्रो जलस्रोतको धनी देश भनेका छौँ। यो विद्युतीकरण गर्नको लागि हाम्रो उत्पादनलाई अर्को बजारसम्म भारत हुँदै अब बङ्गलादेशले पनि नेपालसँग विद्युत किन्ने इच्छा गरेको छ, या त्यहाँको लगानीकर्ताले नेपालमा लगानी गरेर अब भोलि विद्युत हाम्रो एनर्जी एक्सपोर्ट गर्छु भनेर भन्छ भने त्यो चिजहरू पनि यो बिमस्टेकले त्यस्ता जुन जुन बिचका हडल्सहरू छन् नि त्यसलाई हटाउन सक्नु पर्यो। जसरी हामीले एउटा प्राइभेट सेक्टरले एउटा उद्योगको उत्पादन गरेर सर्टेन कुराको कमिटमेन्ट मिट गरेपछि अर्को बजारमा सहज ढङ्गले पुर्याउन सक्छ, त्यस्तै त्यो पनि एउटा प्रडक्टको रूपमा त्यसलाई आइडेन्टिफाई गरेर त्यसको सहज ट्रान्जेक्सनको एउटा इन्भाइरोमेन्ट बनाउनु पर्यो।
यो त सकारात्मक कुरा भयो होइन, कम्तीमा अब
त्यो कुरा अघि मैले पोर्टका कुराहरू गरेँ। अब भोलि हामीले चाहिँ जलमार्गको कुरा गरेका छौँ भनेदेखि जलमार्गमा नेपालमा सम्भावना हुने भनेको नि भारत र बङ्गलादेशकै त्यो पोइन्टलाई नै एड्रेस गरेर।
हजुर यसमा अलिकति कुरा जोडिहालौँ, उच्च कोशी बाँधको कुरा आइराखेको छ होइन, अब त्यो चाहिँ नेपालको हितमा छैन, तर जलमार्गको कुरा र भोलि अब हाम्रो जुन पानी जहाजको कुरा एउटा सपना देखिराखेको छ मुलुकले नै, विशेष गरी प्रधानमन्त्रीले त्यसको एउटा नेतृत्व गरिराख्नु भएको छ पानी जहाजको सपनाकै होइन, अनि उच्च कोशी बाँधकै अब एउटा पानी जहाजको ललिपपमा फेरि यो खालको अवस्था आउला भन्ने पनि विश्लेषण भइराखेको छ। यसलाई निजी क्षेत्रले कसरी हेरेको छ?
हेर्नुहोस्, हामी निजी क्षेत्र भनेको हरेक कुरालाई हामी नकारात्मक ढङ्गले मात्रै हेर्दैनौँ क्या। हामी त के भने रेल चलोस्, जहाज चलोस्, हामीले खोजेको त यही हो नि। त भोलि उत्तरको रेल दक्षिणको रेल चल्यो भने आज हामी जुन हामीलाई चाहिँ ट्रान्सपोर्टेसन कस्ट छ, जसको कारणबाट हामी कम्पिटेटिभ हुन सकेका छैनौँ, हाम्रो प्रतिस्पर्धी क्षमतामा ह्रास आएको छ, त्यसमा हामीलाई एउटा ठुलो योगदान कन्ट्रिब्युसन हुनसक्छ। त भोलि अब कोशी बाँधको कुराहरू आएको छ, एउटा कुरा के छ भने केही चिज प्राप्त गर्न केही त दिनु पर्यो नि, गिभ एन्ड टेक त हरेक ठाउँमा हुन्छ। आज नेपालले यो यति लामो समय पानीमाथिको राजनीति गर्यो, त्यो राजनीतिले के पायो त भन्दाखेरि देश 18-20 घन्टाको लोड सेडिङमा बस्नु पर्यो। मान्छेले सानो इकोनोमी ब्लकेड हुँदा, इन्जन नहुँदाखेरि हामी विश्वको दोस्रो जलविद्युत धनी देश आज मान्छे खाना नपकाउनु पाएर बस्नुपर्ने बाध्यता भयो भन्दाखेरि
ढकालजी, कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ हामी होइन। अहिले बिमस्टेकको यो चौथौँ शिखर बैठकमा जे जे मुद्दाहरू उठिराखेका छन्, अब जस्तै भन्सार सहकार्यका कुरा, प्रविधि अनि लगायत अब जनस्वास्थ्य, गरिबी निवारण होइन, अनि त्यसै गरी अब थुप्रै विषयवस्तुहरू त उठेका छन्, विशेष गरी 14-15वटा विषयवस्तुमा कुरा उठिराखेका छन्। अब उठ्नुपर्ने छुटेको विषय निजी क्षेत्रबाट को कोणबाट हेर्दा र जुन विषय उठेका छन् त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि गर्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ?
र मैले अघि भने मेन कुरा त नेपालले आफ्नो बृहत्तर हितको लागि नेपाल एउटा टिपिकल छ हामीसँग, हामीले अगाडि उठान गर्ने चिजहरू भनेको जलस्रोत भयो, टुरिज्म भयो, पोभर्टी एलिभेसन, यो सबै राष्ट्रको एउटा चाहिँ प्रमुख एउटा चाहिँ चासोको विषय हो।
मुद्दा बनेको छ।
एक्सपोर्ट हाम्रो ठुलो ट्रेड डेफिसिट छ, त्यो डेफिसिट पनि हाम्रो छिमेकी मुलुकहरूसँगै छ, जुन मुलुकहरूले बिमस्टेकलाई हाँक्ने प्रयास गरेको छ। भन्दाखेरि अब हाम्रो एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरूको लागि त्यो बजार सहज ढङ्गमा पुर्याउन सक्ने, त्यहाँ भएका विभिन्न किसिमका कन्स्टेन्ट या रेगुलेटरी जुन हिन्ड्रेन्सेसहरू छन् त्यसलाई सिम्प्लिफाइड गराउने, त्यहाँको लगानीकर्ता नेपालमा लगानी गर्ने एउटा इन्भाइरोमेन्ट दिने कुराहरू भयो। अब अघि जलस्रोतको लाई पनि हामीले चाहिँ विद्युत पनि निर्यात गर्ने कुराहरू आएका छन्, कृषिलाई व्यवसायीकरण गर्ने कुराहरू, मैले भने केही वस्तु छन् जसलाई हामीले अनलक गर्न सक्नु पर्यो।
कुराहरू आछन्। जस्तै ढकालजी, यो कुराहरू सार्कमा पनि नउठ्या होइन, होइन?
र अहिले नेपालको अर्को होइन, यहाँ सुन्नु, अहिले नेपालको सबभन्दा भने आज नेपालको मुलुकको फरेन एक्सचेन्जरमा हेर्ने हो भने र नेपालको ट्रेड ब्यालेन्स यत्रो ठुलो डिफिसिट हुँदाहुँदै पनि हाम्रोको हार्ड करेन्सीमा हामी स्ट्रङ देखिनु भनेको रेमिटेन्स हो।
हजुर ढकालजी, कार्यक्रमको निकै अन्त्यमा छौँ हामी। अन्त्यमा एउटा प्रश्न, जस्तै सार्कमा पनि यी विषयवस्तुहरू उठेकै हुन् होइन, तर त्यता कार्यान्वयन तहमा त्यति जान सकेन। अहिले पनि गफ गर्ने थलो मात्रै बन्यो बिमस्टेक बन्छ भन्ने खालको आशंका नै गरिरहेको छ, तपाईँलाई के लाग्छ?
अनि मैले त्यही भन्ने छु कि यो बन्नु भएन अब, किनभने हामीले पनि त्यहाँ लर्न बाई डुइङ मिस्टेक भने जस्तो म त भन्छु सार्कलाई पनि हामीले यसको महत्त्वलाई पनि हामीले ओभररुल गर्न मिल्दैन।
हस् हस्,
किनभने हिजो आज जसरी बिमस्टेकको
दुवै क्षेत्रीय सङ्गठनहरू प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ।
होइन सार्कको जुन रूपबाट इनिसिएसन भयो, इनिसिएटेड भयो, त्यही स्पिडबाट सार्कको पनि इनिसिएटेड भएको थियो।
हजुर,
त्यसको पूर्वाधार पनि बनिसकेको छ। त्यसले के नर्म्स लज बाइलज पनि त्यसले चाहिँ फर्मुलेटेड गरिसकेको छ।
हुन्छ, हस्
भनेपछि अब मलाई के लाग्छ भने ती हिजोका हामीले प्राप्त एचिभ गर्न नसकेका कुरालाई अब यो बिमस्टेकको बैठक भइरहँदाखेरि यो राष्ट्रहरू छ, हाम्रो छिमेकी मुलुकहरू छ, गिभ एन्ड टेकमा 1 2 3 1 2 3 मा गएर त्यो साँच्चीकै बेनिफिसियल बनाउनु पर्यो।
हस्,
मलाई लाग्छ यो सबैको अपेक्षाको विषय पनि यही हो।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीले बिमस्टेक विशेषमा छलफल गऱ्यौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं सार्क उद्योग वाणिज्य सङ्घका वर्तमान उपाध्यक्ष चण्डीराज ढकालसँग। म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ भने खबरभित्रको खबरको लागि एभ्युन्युज खबर हेर्दै गर्नुहोला। हस्त, नमस्कार।